लागत मूल्य नपाएको भन्दै करिब डेढ महिना अघि व्यवसायीले 10 दिनसम्म चल्ला उत्पादन बन्द गरेका थिए। त्यति बेला उनीहरूले 30 लाख चल्ला जिउँदै खाल्टोमा पुरेका थिए भने 50 करोड बराबरको अन्डा नष्ट पारेका थिए। त्यसैको प्रभाव अहिले बजारमा देखिएको छ। त्यस्तै एक महिना यता मकैको भाउ प्रति किलो 10 रुपैयाँले बढेपछि कुखुराको दानाको भाउ पनि महँगिएको छ। दाना र चल्लाको मूल्य लगातार वृद्धि भएकाले पनि बजारमा कुखुराको मासुको भाउ बढेको व्यवसायीहरूको भनाइ छ। बिचौलियाले मूल्य निर्धारण गर्ने भएका कारण पनि बजारमा अनियमितता बढेको उनीहरूको दाबी छ।
उसको श्रम आफ्नो ठाउँमा छ हैन, उसले चाहिँ नि त्यहाँ औषधि मेडिसिनहरू युज गरिरहेको हुन्छ, अब दाना त्यही अनुसारको हुन्छ। चल्लाको मूल्य वृद्धि भएकै भएकै, दानाको मूल्य वृद्धि भएकै भएकै, तर उसको उत्पादन चाहिँ के हुन्छ त भन्दाखेरि 115, 20, 50, अब बढीमा 200सम्म दिएर चाहिँ नि फिडहरूले उठाउने हुन्छ। किसानले एक दिने चल्ला ल्याएर चाहिँ नि तपाईँ 2 किलो 3 किलो बनाउने किसान हैन, अनि त्यसको मूल्य निर्धारण गर्ने को त भन्दाखेरि बिचका मान्छेहरू, फिडका मान्छेहरू।
राष्ट्रिय कुखुरा व्यवसायी संघले काठमाडौँ उपत्यकामा तयारी मासुको मूल्य प्रति केजी 350 रुपैयाँ तोकेको छ। तर अहिले बजारमा 400 रुपैयाँसम्म कारोबार भइरहेको छ। पछिल्लो पटक बजारमा कुखुराको मासु र अन्डाको मूल्य अस्वाभाविक रूपमा बढ्दा उपभोक्ताहरू मारमा परेका छन्। यस विषयमा सरकारले चासो नदिएको उनीहरूको गुनासो छ।
अनि मान्छेले मासु कसरी खाने? यो त एक नम्बर सरकार कमजोर। अस्ति नै एकताका चितवनमा चाहिँ भजै चल्ला सबै मार्यो होइन, त्यो किसानले भाउ पाएन भनेर कि सरकारले किनिदिनु पऱ्यो त्यति बेला। त्यो त सरकारको ठुलो गल्ती हो नि, कोल्ड स्टोर गरेर राखिदिनु पर्थ्यो। अनि खाने जनताहरूलाई सरल सुविधा सस्तोमा खान पाउँथे। मेरो चाहिँ यति हो कि सरकारै यो देशमा काम नलागि नालायक।
ऐन विपरीत व्यापारीहरूले उत्पादन रोकेकाले कारवाही गर्नुपर्ने भन्दै उपभोक्ता कर्मीहरूले विभागमा उजुरी समेत दिएका थिए, तर एक्सन अघि बढेन। उत्पादन बन्द गरेर व्यवसायीले मनपरी मूल्य बढाउँदा पनि सरकारी निकायले हस्तक्षेप गर्न आवश्यक नै ठानेको देखिँदैन। मूल्य बढाउने व्यापारी कसैलाई पनि सरकारले कारवाहीको दायरामा ल्याएको छैन।
खास यो राज्यले चाहिँ हैन यो सूचनाको अधिकार भन्छ, उपभोक्ताले पहिल्यै जानकारी पाउनुपर्ने हो। यो जानकारी बेगर चाहिँ हैन यो चाहिँ जुन लगातार चाहिँ यो मूल्य वृद्धि भइरहेछ, यो मासुकै सम्बन्धमा पनि अरू अरू धेरै कुराहरूमा पनि मूल्य वृद्धि भइरहेछ। सरकारले यसको जस्टिफाई गर्नुपर्ने हो, के कति कारणले चाहिँ यो मूल्य वृद्धि हुन्छ र हरेक प्रत्येक पसलमा मनपरी किसिमले चाहिँ हैन उपभोक्ता ठगिरहेछन्। यो राज्य र व्यापारीको चाहिँ मिलोमतो हो कि भन्ने मेरो चाहिँ प्रश्न चिन्ह सरकारमाथि छ।
गत मङ्सिर 29 गतेदेखि पुस 6 गतेसम्म चलाइएको चिकेन होलिडेको प्रभाव अहिले मासुमा देखिएको छ। कुखुराको दाना लगायतको उत्पादन लागत बढेको भन्दै किसानले चल्ला नै नराखेका कारण पनि अहिले बजारमा माउ कुखुरा नलगिँदा मूल्य बढेको देखिन्छ। यसरी बजारमा मनपरी किसिमबाट मूल्य वृद्धि हुँदा पनि अनुगमन र नियन्त्रण गर्ने निकाय नै मौन बस्नु चाहिँ रहस्यमय देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ मधुरिमा पाण्डे, काठमाडौँ।